यो पूजा गरेपछि के हुन्छ भन्ने मान्यता छ त मामाश्री?
पानीको आशा हुन्छ।
ए, पानीको आशा। म पनि महादेव हुँदैछु है साथीहरू एकछिनको लागि। हामी सबैभन्दा सुरुमा चाहिँ शनिश्चरे पूजा गर्ने ठाउँभन्दा अगाडि चाहिँ हामी एडी दाईकोमा जान्छौँ। एडी दाई पनि हामीसँगै जानुहुन्छ है। त्यहाँनिर एकदम लिडर हो क्या उहाँ चाहिँ हाम्रो। फेरि के को छैन सोल्टी, उहाँ चाहिँ हाम्रो अलिक मुख्य मान्छे भनौँ न, गार्जेन जस्तै हुनुहुन्छ। उहाँको घर चाहिँ यही हो साथीहरू। यही बाटो दुधे आउने जाने गर्छु म साइकलमा। फेरि आज चाहिँ म सोल्टीको मोबाइलबाट भ्लग बनाउँदैछु क्या, एकदम बवाल तरिकाले। अहिले चाहिँ फाइनल्ली हामी एडी दाईको घर आइसक्यो है। एडी दाई जाउँ। ए भर्खर उठ्नु भएको?
दाताराम, हाम्रो भान्जा पनि दाताराम बिष्ट जस्तै हुनु आँटेको छ।
ए होइन नि माइजू,
अब कहाँ कहाँ गएर मलाई यो केटाहरूले के चाहिँ गर्छ है, आज गर्नु होला है गाई चाहिँ भन्नुहुन्छ नि त।
दुध देखाउन सोल्टी, प्योर गाउँको।
होइन, गाईले दिएको दुध कि भैँसीको हो?
यो त सानो भएछ नि त भेस्ट।
ल ल, के को सानो, यतिको ठिकै छ त।
भर्खर उठ्नु भयो क्या दाजु?
के को दुख्छ अब।
मिठो मुस्कान छ नि।
भेनालाई दिनु यो पनि।
ल अब हामी दाजुसँग जान्छौँ।
भेनालाई झन् सानो।
के छ युनिरा? हेलो गरिदेऊ। हेलो भागी। ल केटाहरू के भन्नु छ
कसले भन्दैन?
एक शब्दमा? ठिक लडिक छ भन्दै। ल अब हामी उता जान्छौँ है। म त नखाने दाजु, पच्दैन मेरो, मलाई त दुध त गाह्रो पर्छ।
यो गाईको दुधले त बिसाउँछ मलाई पनि।
ल गाई जब हामी हिँडिसकेको छौँ, अब गएर हामी चट्ट सरसफाइ हान्छौँ। अनि अगाडि हाम्रा टोलीहरू छन् है त। ल अब बबाल तरिकाले तपाईँहरूलाई म भ्लगमा देखाइ नै हाल्छु। अनि हाम्रो गाउँको वरिपरि खेतहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यो धान बारी लटरम्मै हुन्छ। अब छिटै धान रोप्ने बेला पनि आइसकेको छ नि त। प्रायः तपाईँहरूलाई त थाहा छँदैछ त्यो कुरा। ल गाइज हामी चाहिँ अहिले देवीथान आइसकेका छौँ। अनि म चाहिँ यहाँ छु। अब हामी यो सरसफाइ अभियान राम्ररी चलाउँछौँ है। हेर्नुहोस् यो देवीथानको बडको रुख एकदम ठुलो छ। ल अगाडि यस्तो देख्न सक्नुहुन्छ। ल झोडी छ है। अब कहाँ सफा गर्ने के हो त्यो सबै उहाँहरूले बताउनुहुन्छ। अहिले बल्छ आगो त, बालेपछि आगो बलिहाल्छ कि किन
म त लास्ट डर लाग्छ यार। लास्ट डेन्जर खतरा शक्तिशाली हो नि सोल्टी।
यहाँनिर?
म पहिले यस्तोमा हाँगा बसेर खेल्दा लास्ट कस्तो ज्वरो आएको थियो।
ए त्यही भएर यहाँ हुँदी हामीले केही छेडखानी गर्नु भएन होइन सोल्टी? छेडखानी गर्नु भएन नि त।
अनि मामा के छ भन?
मामाश्री के छ त यहाँको थोरै पृष्ठभूमि बताइदिनु पर्यो।
पृष्ठ भने यो भनेको बाजे बरुजादेखिको पूजा गरी ल्याएको
हजुर हजुर,
चलन हो। त्यही भएर आज हामी
वर्षमा जहिले एक दिन हुन्छ है?
जहिले
जहिले यो निश्चित मिति तोकिएको हुन्छ कि महिना चाहिँ हुन्छ?
हुँदैन, महिना चाहिँ हुन्छ, यस्तो महिना हुन्छ, डेट चाहिँ तोकेको हुँदैन, किनभने होइन अब बानसान के के परेको हुन्छ, त्यस्तो परेको बेलामा चाहिँ अब गर्नु भएन होइन।
हजुर। ए ए ए यस्तै यावत कुराले प्रभाव पर्छ भनौँ न होइन?
आज राम्रो साइज छ, त्यही भएर
हजुर हजुर, ल ठिक छ। यो पूजा गरेपछि के हुन्छ भन्ने मान्यता छ त मामाश्री?
पानीको आशा हुन्छ।
ए पानीको आशा।
हुन त पानी परिरहेको छ, अझै पनि पानी नै परोस् भन्ने सोचाइ छ हाम्रो।
हजुर हजुर, ल ठिक छ। हस् मामा, ल धन्यवाद। के छ उमा, ठिक छ? पोहोर पनि आएको थियो? आएको थिएन? म नि फर्स्ट टाइम आएको, म चाहिँ अब भिडियो मात्रै बनाउँदैछु। मलाई मार्छन् होला एडी दाइले अहिले फेरि, भाइ यहाँ आऊ यहाँ आऊ भनेर। ल हाम्रो गाउँको चाहिँ अहिले भाले लिएर आएछ नि त, किन चाहिँ? ल ल, ए लु एकदम बवाल पो रहेछ।
के हो यो? छैन।
ल आज यहाँ के के ढल्छन् अरे?
अब आज त एउटा पाठी ढल्दैछ, भाले ढल्दैछ, पोथी ढल्दैछ होइन। अनि टक्कसँगले यो हाम्रो के भन्छ संसारी माईलाई यसो चढाउने सिचुएसन हो।
हजुर
संसारी देवी भन्छन्, अलिक जान्दिनँ हौ खास चाहिँ, यता हाम्रो दाजुलाई चाहिँ सोध्नु पर्ने भयो क्या मेन यो खासमा।
हजुर हजुर, ल ल ल, हुन्छ हुन्छ। मान्छे छुटेको छैन नि। ल ल राम्ररी सफा गरे केटा हो। सल्टीले खुकुरी। ल सबैजना अलि परबाट उताबाट। हुन्छ हुन्छ, हामी पत्ता साफ गरिदिन्छौँ नि। अब हामी सबैजनाले यो पत्ता चाहिँ क्लिन गरेर यहाँनिर व्यवस्थित तरिकाले। ल गाइस, हामीले चाहिँ यहाँ साफसफाइ पनि सकिसकेका छौँ। यसरी केटाहरूले एकदम झिना मसिना तरिकाले खेलाउँदैछन्। यहाँ चाहिँ पूजा गर्ने ठाउँ गाउँको चाहिँ। मैले त्यसै हाम्रो टिमको लिडर भनेको त एडी दाईलाई एक्लै हानिदिँदै हुन्छ। ओइ ए ल मलाई बोलाए जस्तो लाग्यो, तर म होइन रहेछु कि। यहाँ अब साफसफाइ सक्यो, अब माथि अर्को देवी थानमा सकिसक्नु भयो होला। अब यहाँ चाहिँ ठुलो पूजा हुने भन्ने कुरा छ है। अनि माथि चाहिँ यो खास पूजा किन गरिँदो रहेछ भने पानी माग्नको लागि निम्ति पनि रहेछ क्या, त्यही भएर पनि गाइस। साथीहरू मैले चाहिँ यहाँ भर्खरै एउटा नयाँ कुरा थाहा पाइसकेँ एडी दाईकोबाट है। यो रुख चाहिँ भर्खर नयाँ आएको अरे, लगभग यो कति साल भयो नयाँ आए पनि दाजु?
यो हामी जन्मेको थिएन होला सायद।
जन्मिनु भएको थिएन, लगभग 35-30 वर्ष भइसक्यो। तपाईँ कति लाग्नुभयो? अनि योभन्दा पहिलेको रुख चाहिँ यो अरे क्या साथीहरू, यो है पुर्खा रुख है। पुर्खा एकदम हजुर कन्टिन्यू छ। पुर्खा रुख चाहिँ यो रहेछ, मैले नि भर्खर थाहा पाएको। अब म पनि महादेव हुँदैछु है साथीहरू एकछिनको लागि। ल केटाहरू पनि आइसकेको छ गाउँको। अब यस पछाडि तिमीहरूले नै सम्हाल्नुपर्छ हरेक कुराहरू गाउँमा। केटा हो कि होइन? हो भन न। हो, अबको युवा पिँढी के छ एमसीका? ठिक छ। ल यहाँनिर कसलाई देखाउनु पर्यो अरे सोल्टी? यहाँनिर बुढापाकाहरू पनि आउनु भएको छ सबैजना गाउँको।
बलि चढाउन आयो।
यहाँ चाहिँ बलि प्रथा पनि छ, देवीलाई बलि चढाउने सिस्टम छ है। आज पूजा गरेको बेलुका चाहिँ पानी पर्ने भन्ने एउटा मान्यता पनि छ है गाइस। बलिको निमित्त यहाँनिर एउटा बाख्रा आइसकेको छ।
पानी परेन भएर पऱ्यो भने देखाउने क्या भिडियो।
ल पऱ्यो भने अपडेट हालिहाल्ने होइन। ल एकदम यहाँ जोस भव्य तरिकाले भइरहेछ। अझै गाउँलेहरूको बाहुल्यता हुन केही समय छ साथीहरू, माथिबाट पनि आउनु हुनेछ नि त, त्यही भएर यहाँ चाहिँ हाम्रो सुरु भइसक्यो। ल ठिक छ। ल म चाहिँ यहाँ चाहिँ गाइस चाहिँ प्रसाद खाइँदैछ। अब प्रसाद खाइन्छ ओरिन्छ।
खै आइफोन दाइ?
आइफोन सोल्टीसँग छ।
होइन, अर्को खालको त्यो सेतो हुन्छ नि सानो सानो
दाजु यो खाउँ।
चक्लेट खाइस् त पर्छ कडा।
तर मलाई
ल अब हामी प्रसाद खाने क्रममै छौँ। खोजी खोजी खाऊ है, के के छ प्रसाद।
हुन्छ बाख्राको।
एकदम भव्य तरिकाले यहाँ पूजा भइसक्यो। अब बाख्रा ढल्दैछ, यहाँ बनाइन्छ कुखुराको माथि। एहे यो यो त खानुपर्छ नि।
मिठाई त देऊ न।
हो, यही चाहिँ मैले कहाँ गएछ
चक्लेट पनि हाल न, एक जोडा हाल न। ओ भाइ, ओ भाइ, भाइ, ओ भाइ,
प्रसाद खाउँ सोल्टी। प्रसाद डह्रो खाइयो।
खाइन हेर्नु न तैँले।
बाख्रा चाहिँ यहीँनिर बनाउने निर्णय गर्नुभयो। यहीँनिर सबै बाख्रालाई बनाउनुहुन्छ, सब्जी सब्जी बनाएर यहाँनिर मुरैहरूसँग खानुहुन्छ होला। बिहानदेखिकै सबैजना खटिरहनु भएको छ नि त। अनि कुखुराको चाहिँ अहिले माथि लानु भएको छ, हामी त्यहीँ जाँदैछौँ है। बाख्रा हामी पनि खान त खाइन्छ, तर कुखुरा मिठो हुन्छ नि केटा। ल ल ल, कहाँ बनाउनुहुन्छ त्यहीँ हामी पुगिहाल्छौँ। लु अचानक लिएर हिँड्नुभयो। ल तल तयार हुँदैछ है। ल गाइज, ल पर भेट्ने। गाइज म चाहिँ अहिले बान छेउमा आएको छु है। हाम्रो साथी चाहिँ यहीँनिर बाँदर उङ्दै बस्दो रहेछ है, एकदम मजाको। पहिले है म तपाईँहरूलाई थाहा छ सबैजनालाई, उसको नाम चाहिँ प्रवीण राई हो। उसको चाहिँ चाकमा क्यान्सर भएको छ भनेर
पिगिआर
यता म काट्छु। ल अब हामी अहिले पर जान्छौँ।
जाउँ दाइ।
अनि कुखुरा त्यहाँ बनिँदैछ क्या तल। अघि बाख्रा बनाएर मैले तपाईँहरूलाई देखाइसकेँ। हेलो भान्जी,
एउटा बाख्रा चाहिँ कहाँबाट भागेछ अनि यहाँ पत्थर पत्थर गर्दैछ एउटा बाख्रा भागेर।
फुपू हेलो, के छ? ल
ओ युनिक ठिक छ।
खै ढुङ्गा ल्याउनु न।
यहाँ हाम्रो बाइक छँदैछ है।
खै दिनु।
ओ युनिकै
अब हामी अहिले पर जान्छौँ अनि त्यसपछि फर्किन्छौँ। प्रवीणज्यू पर होइन। ल यहाँ चाहिँ सबैजनाले अब मुराई चिउरा थाप्ने अनि त्यहाँ सब्जी।
यो कसको हो यो गिलास?
खोइ
अरे लाउ तिमीहरूको कहाँ राखिदिउँ?
झोलामा राख्दैन।
लाइनमा।
हाँसकुच्ने हाँसकुच्ने
हेलो ल भान्जी हेलो गरिदिनु। अहिले यतिकै खाइसक्ने अनि त्योसँग चाहिँ चिउरा नखाउँ होला मामा, अझ बुझा अलिकति। पुग्छ, अलिकति थपौँ। ल ठिक छ।
खाँदैन।
चिउरा चाहिँ मलाई खासै मन पर्दैन के, त्यही भएर।
चिउरा खाने नखाने?
भाइ चिउरा मनपर्छ?
खाने।
मन पर्दैन? ल ठिक छ।
त्यो चाहिँ नानीहरूलाई थोर थोरै त्यत्रो होइन नि दाजु, आधी गर्नु नि।
अब आज सकिन्छ यो यसरी भोज भइसकेपछि।
अहिले बरु ए के गर्छ
ल ल ल नानी बिस्तारी बिस्तारी,
नानी?
ठुलो नानी
भयो भयो।
ठुलो नानी
बाबा छ
के भयो पर्खिनु ल।
भरी भने के भन्नु अरे? ल ज्वाइँ साप हालौँ त। आथा ल
लाइन काट्छु है त कता लाग्यो।
भरी ल पुग्छ पुग्छ। ल केटा ल गाइज हामी चाहिँ यहाँनिर आइसक्यौँ। यतिले हामीलाई पुग्छ पनि। ल ठिक छ। अब यसरी काचाकुचु खाइन्छ। भात त अघि पनि घरमै खाएको, अघि भोक लाग्यो नि त, अहिले 10 नागिसक्यो। अनि अब काप्ला कुप्लो खाने अनि जाने। आज पूजा यस्तै भयो। भ्लग कस्तो लाग्छ सबैजनालाई हेरेर होइन एउटा मिठो कमेन्ट छोडिदिनु होला है। त्यस्तै चाहिँ हाम्रो छेउमा चाहिँ यहाँ बान छ, हामी मात्रै खाँदै थियौँ। अब बुनुहरू पनि आइपुगिसकेको छ है। कस्तो छ? मिठो छ? कस्तो छ युनिरा?
सयमा सयमा
ल युनिरा कस्तो छ? भान्जी याङचुङ कस्तो छ? मिठो छ?
पनि भन्न।
फुपू चाख्यौ कि छैनौ? कस्तो लाग्यो? मैले चाहिँ बनाएको होइन नि फेरि। म हुँ नेपाली बाबु, म हुँ नेपाली।
हेलो प्रकृति। ओहो ला
ए के पो भन्थ्यो? ल भाइ कस्तो छ?
अरे अरे ए
भाइ कस्तो छ? मिठो छ? ए ओइ तिमीहरू खेदाइडुम खेल्ने हो?
अरे बस बस।
ल एकदम मजाले खाउँ है, नलजाइकन खाऊँ है।
ए फुल लाग्छ, अरे फुल लाग्छ, बस न।
हामी चाहिँ हातैले हान्दैछौँ, भाइले चम्ची ल्याएन रहेछ नि त, अनि त्यही भएर अरू सबै चम्चीले, काका भतिज चाहिँ हातले होइन।
अहिलेको बोलेतिर आउनुपर्छ नि काले।
यसले त भाँडा पो हाल्दै थियो सुरुमा त, कम त कडा हो। ल खाएपछि दह्रो खानुपर्छ भन्दै थियो मलाई।
भाँडा अनि कालेले
भात त खाएरै आएको थियो।
पोखिन्छ। ल के भन्न चाहन्छौ अन्तिममा?
अन्तिममा अन्तिम पो भयो, सुरु भएको होइन।
सुरु त बिहानदेखि भएको।
अन्तिममा अब
लाइक सेयर गरिदिनु भन्नु।
यो पनि त आँखा झिम्का झिम्का गर्छ,
किन तपाईँलाई लाग्यो?
बिराम हो कि क्या हो नि?
बिरामी होइन।
नाम के अरे यो भुनुको?
आरो
आरोही।
होइन अर्को।
अर्को अर्को आरोही राई।
ए होइन, नभर्नु होला फेरि।
मैले त्यही भनेको क्या, राई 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 राई।
हो नि।
ल साथीहरू अब हामी मजाले खान्छौँ है। अब सबै खाइसक्यो, अब म चाहिँ फर्किन लागेको है। ल सबैजनालाई बाई बाई, बाई गर्न, बाई बाई। ल ल सी you, by.